नमस्कार जोरको सबलाई। र निरन्तर रूपले अलग राज्य गोर्खाल्यान्डको कुरा उठाउँदाखेरि, लेखाजोखी गर्दाखेरि अनि संवैधानिक अन्तर्भुक्तको कुरा गर्दाखेरि पहिला सुरु डाक्टर सुब्रमण्यम स्वामीज्यूले ब्लक गर्नुभयो, त्यसको बादमा टिएमसी सांसद महुआ मोइत्राज्यूले ब्लक गर्नुभयो, यतिमा यतिकै हाम्रै सांसदज्यूले पनि बादमा ब्लक गर्नुभयो। अनि आज हेर्नुहोस्, टोटल मेरो अकाउन्ट नै सस्पेन्ड भयो। म कुरा गर्दैछु मेरो ट्विटर यानि कि एक्स ह्यान्डल आज सस्पेन्ड भयो। गभर्मेन्टले इन्फर्मेसन एन्ड ब्रोडकास्टिङकै मिनिस्ट्रीबाट रिपोर्ट गरेर होला ट्विटर ह्यान्डल मेरो सस्पेन्ड गरिदियो। मैले रिभ्यू रिक्वेस्ट पनि पठाएँ तर सस्पेन्सन नहट्ने भयो। र हाम्रो गोर्खे समाजमा धेरै कम्ती छ ट्विटर ह्यान्डल चलाउने, र पनि उहाँहरूलाई म आज निवेदन गर्न चाहन्छु यही भिडियो मार्फत कि तपाईँहरूले आफ्नो आफ्नो ट्विटर ह्यान्डलमा मेरो ट्विटर ह्यान्डलको नाम उल्लेख गरेर नै सस्पेन्सन हटाउने अनि रिट्राइभ गर्ने चाहिँ एउटा निवेदन पोस्ट गरिदिनु भयो भने मलाई धेरै सहयोग हुन्थ्यो। किनभने मैले बारम्बार भनेको तपाईँहरूलाई हेर्नुहोस् है, मेरो लागि फेसबुक अनि युट्युब इम्पोर्टेन्ट छैन, मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ट्विटर ह्यान्डल हो। अनि तपाईँहरूलाई पनि जानकारी दिइरहेको बारम्बार म पहिलादेखि भनेको हेर्नुहोस्, फेसबुकमा भन्दा ज्यादा ध्यान हाम्रो युवावर्गहरूले, हाम्रो पोलिटिक्समा भिजेको व्यक्ति विशेषहरूले चाहिँ ट्विटर ह्यान्डलमा ध्यान दिनुपर्छ भनेको। किनभने फेसबुक युट्युबहरू चाहिँ एन्टरटेनमेन्ट प्लेटफर्म हो, यसमा आवाज उठाउन सक्छ, अवेर गराउन सक्छ, मेसेज दिनु सक्छ, तर ट्विटर ह्यान्डलको माध्यमबाट चाहिँ नेसन वाइड प्लस इन्टरनेसनल लेभलसम्म पनि आफ्नो मुद्दा विषय प्रत्येक नेतालाई, सरकारलाई चाहिँ हामीले लेखाजोखी गरेर सरकारको ध्यान आकर्षण गर्न सक्छ। यतिमा यतिकै ट्विटर ह्यान्डलको माध्यमबाट चाहिँ पोटसम्म पनि हामीले लेखाजोखी गर्नु सक्छौँ। त्यतिको छ है प्रभावकारी। त्यसै कारण हेर्नुहोस्, 2023 सालमा डाक्टर सुब्रमण्यम स्वामीज्यूले गोर्खाल्यान्ड विषयमा मलाई जवाफ दिँदाखेरि पहाडको राजनीतिमा हडकम्प आएको थियो। पहाडको समस्त विधायकहरूले धन्यवाद दिएको थियो डाक्टर सुब्रमण्यम स्वामीलाई। उहाँहरूले मेरो नाम उल्लेख गरेन, म कोही बात छैन, तर म आफ्नो तरिकाले निरन्तर काम गरिरहने हो जातिगत मुद्दा अनि संवैधानिक अन्तर्भुक्त विषयमा। अनि डाक्टर सुब्रमण्यम स्वामीज्यूकै जुन चाहिँ रिप्लाईकै आधारमा कतिजना त दिल्लीधरि कुदे नि, सुब्रमण्यम स्वामीज्यूलाई नि भेट्यो नि। यस्तो आफ्नो बलबुतामा आफ्नो तरिकाले म गरि नै रहेको छु। तर मेरो ट्विटर ह्यान्डल सस्पेन्ड हुँदाखेरि चाहिँ मलाई साँच्चै नै मेरो हात भाँचेको जस्तो लाग्छ क्या। किनभने सोसियल मिडियामा सबैभन्दा प्रभावकारी, फेरि नै भन्छु हेर्नुहोस् है, सबैभन्दा प्रभावकारी सरकारको ध्यान आकर्षण गर्ने, सरकारलाई बोल्नु बाध्य लाउने, सरकारलाई हाम्रो मुद्दा विषयमा चाहिँ लु छिनाफाना गर भनेर दबाव दिने प्लेटफर्म चाहिँ एउटै हो, यानि कि ट्विटर ह्यान्डल। त्यसै कारण अन्तमा फेरि निवेदन गर्छु, जति पनि गोर्खे समाजमा ट्विटर ह्यान्डल युजर्सहरू छ, तपाईँहरूले मेरो अकाउन्टकै उल्लेख गरेर एक एकवटा पोस्ट चाहिँ हालिदिनु भयो भने पनि मलाई धेरै सहायता हुन्थ्यो। यसको बादमा पनि के के प्रक्रिया गर्नुपर्ने रिट्राइभको लागि, रिभ्यूको लागि म गरि नै रहेको छु। आज यो भिडियो मार्फत तपाईँहरूलाई ट्विटर विषय जानकारी फेरि किन दिएको भन्दा चाहिँ भिन्नता देखाइदिएको, कुन चाहिँ प्लेटफर्मबाट सरकारलाई असर पर्छ, हाम्रो युवावर्गहरू, हाम्रो पोलिटिसियन्सहरू सबै त्योतर्फ पनि लाग्नुपर्छ, काम गर्नुपर्छ निरन्तर रूपले भन्ने चाहिँ मेरो उद्देश्य हो। अनि मैले किन यो भिडियो मार्फत निवेदन गरेको भन्दाखेरि चाहिँ ट्विटर ह्यान्डलमा मेरो डल्लै भेरिफाइड डिटेल्स छ। यो भेरिफाइड डिटेल्सको आधारमा चाहिँ म अर्को ट्विटर ह्यान्डल खोल्नु सक्दिनँ, किनभने मेरो प्रिभियस अकाउन्ट सस्पेन्ड भएपछि त्यो भेरिफाइड डिटेल्सबाट नै अर्को ह्यान्डल खोल्नु पाउँदैन, प्रतिबन्ध छ। अनि त्यसै कारण मेरो लागि ट्विटर ह्यान्डल धेरै महत्त्वपूर्ण छ। म धेरै ठाउँमा लेखाजोखी गरि नै रहन्छु, आवाज उठाइरहन्छु ट्विटरको माध्यमबाट। त्यही कारण अन्तमा फेरि निवेदन गर्छु, जति पनि ट्विटर ह्यान्डल्सहरू छ तपाईँहरूले यसो एक एकवटा पोस्ट चाहिँ लेखिदिएर पनि मलाई सपोर्ट गर्नुभयो भने कतै तपाईहरुकै बदौलत मेरो अकाउन्ट फेरि रिट्राइभ हुन्छ कि भन्ने आशा साँचेर तपाईलाई निवेदन गरेको हुँ।